सबैलाई शुभकामना छ। अब समय राम्रो समय छ। समय अब राम्रो समय हामीले ल्याएका छौँ, राम्रो समय आएको छ। हाम्रो राम्रो समय आएको छ त राम्रो कुरो हुन्छ भने हामीले नराम्रो कुरोपट्टि जान उचित हुँदैन। हामी राम्रै मात्र कुरा गर्न पर्छ, राम्रै मात्र बाटो हिँड्न पर्छ, जुन बाटोबाट हाम्रो समाधान हुन्छ, जुन कामबाट मेरो श्रमिक वर्गको भलाइ हुन्छ, जुन कामबाट मेरो कृषक वर्गको भलाइ हुन्छ, सिन्कोनावासीको भलाइ हुन्छ, सहर क्षेत्रको आज म्युनिसिपालिटी एरियाहरूको, म्युनिसिपालिटी एरियामा बस्ने आज सानो सानो पसल थापेर बस्ने हकर्सहरूको आज उहाँहरूको एउटा समाधान हुन्छ। त्यहाँ बस्ने हरेक बिजनेस कम्युनिटीको आज समाधान हुन्छ। यहाँको टुरिस्ट दृष्टिकोणबाट आज टुरिस्ट आज फस्टाउन सक्छ। टुरिज्म सेक्टरबाट मेरो छोराछोरीहरूलाई रोजगार दिनलाई आज सफल हुन सक्छौँ। यस्तो बाटो हामीले रोज्नु जरुरी छ। अब 1986को आन्दोलन, त्यस पश्चातको 2013को, 2017को आन्दोलन, 2007को आन्दोलनलाई हामीले अब त्यसलाई बिर्सेर भुलेर अब हामीले 2026को यात्रा सुरु गर्न पर्छ। 2026को यात्रामा हामीले यो पहाड तराई डुवर्सलाई नयाँ चिज, नयाँ विषय यो जग्गामा ल्याउनु जरुरी छ। नयाँ चिज, नयाँ विषय ल्याउनुलाई भारतका गृहमन्त्री अमित शाहज्यू अनि भारतीय जनता पार्टीको हरेक कार्यप्रणाली चलाउने सेक्टर्सलाई हामीले हर समय हर पल नमन स्मरण गरेर उहाँको छेउमा बसेर उहाँसँग आदान प्रदान गरेर पहाड तराई डुवर्सको भविष्यलाई तय गर्नलाई, पहाड तराई डुवर्सको मेरो यङ जेनेरेसन जेनजी नानीहरूलाई उहाँहरूको भविष्य तय गर्नलाई, भोलिको भविष्य यो जग्गाको एसेट, यो भारत देशको एसेट, यो क्षेत्रको एसेट, यो एसेटलाई आज हामीले हाम्रो क्षेत्रमा नै मेरो नानीहरूको भविष्य यिनीहरूले तय गर्न सकोस् भन्ने हेतुमा भारत सरकारसँग र बङ्गाल सरकारसँग एउटा आदान प्रदान गर्न अब हामीले काम सुरु गरिसकेका छौँ। त्यसले गर्दाखेरि कसैलाई तुच्छ बोल्ने र कसैलाई नराम्रो बोल्ने कुरो होइन। आज आउने दिनहरूमा अब प्रगतिको बाटो लाग्न पर्छ। कमानवासीको मिनिमम वेजेस लागू हुनुपर्छ। कमानवासीको 500 भन्दा अधिक हाम्रो छोराले, आमाले, बाउले, बाजेले, बोजूले आज मिनिमम वेजेस पाउनु सक्नुपर्छ। सिन्कोना बगानको आज हाम्रो सिन्कोनावासीले नभनेको पनि आज 10,000देखिको माथिल्लो पन्थीमा उहाँले तलब पाएको हुनुपर्छ भन्ने कुरा। अहिले 333को स्केलमा उहाँले पैसा पाउँदैछन्, 7,000 समथिङ उहाँले मन्थली पाउँदैछन्। हामीले भन्दैछौँ बङ्गाल सरकार डबल इन्जिनको सरकार आएको छ, अनि डबल इन्जिनको सरकारमा हाम्रै दार्जिलिङमा, हाम्रै कालिम्पोङमा, हाम्रै खरसाङमा, हाम्रै मादरीहाटमा, हाम्रै कालचिनी क्षेत्रमा, हाम्रै अनुहार भएको 5-5 जना एमपी एमएलए बनाइसकेका छौँ। अनि हाम्रो भाइ राजु विष्ट हाम्रो दुई दुईपल्ट एमपी भइसकेका छन् भने अब हामीलाई प्रगति चाहिएको छ। एक दिन म कमब्याक भएकै हुन्छु, फर्केकै हुन्छु भनेर मैले स्मरण गर्थेँ। दिन रात ईश्वरलाई, भगवानलाई मैले स्मरण गरेर म जानुपर्छ, म फर्किनुपर्छ, मेरो इन्तजार छ। त्यहाँको झार जङ्गलले, त्यहाँको कोठेबारीले, त्यहाँको आज सानातिना मेरा आमा बाबाले आज साग सब्जी रोप्ने कोठेबारीले पनि आज, त्यहाँको कुचोले पनि आज, त्यहाँको अम्लिसोले पनि, त्यहाँको अलैँचीले पनि, त्यहाँको गुवाको बोटले पनि आज अध्यक्ष बिमल गुरुङलाई इन्तजार गरिरहेको छ। हे भगवान, म त्यहाँ पुग्नै पर्छ, मेरो सपना साकार गर्नलाई पुग्न पर्छ, मैले दिएको वचन पुरा गर्नलाई पुग्न पर्छ, मैले दिएको आज हरेक कुरो आज मानिसलाई दिएको एउटा बाचा मैले पुरा गर्न पर्छ। त्यो भन्दा पनि ज्यादा बाचा महाकाल बाबालाई 2007 मा मैले 11 बजेर 19 मिनटमा एउटा प्रतिज्ञा गरेको थिएँ। हे महाकाल बाबा, तपाईँलाई यो तीन रङको झन्डालाई आज स्मरण गरिरहेको छु। यो झन्डाले जाति र अस्मितालाई, जाति र यो माटोलाई आज बोक्नका लागि यो झन्डा मैले आज उत्पन्न गरिरहेको छु र आज तपाईँले आशीर्वाद दिनुपर्छ। जबसम्म यो झन्डाले आफ्नो उद्देश्य प्राप्त गर्दैनन्, जबसम्म यो झन्डाले आफ्नो लक्ष्य प्राप्त गर्दैनन्, तबसम्म तपाईँले मलाई साथ दिएको हुनुपर्छ भन्ने कुरोलाई मैले प्रतिज्ञा गरेको थिएँ। यो प्रतिज्ञाको आधारमा महाकाल बाबाको पनि आशीर्वाद छ म यहाँ कमब्याक हुनलाई। त्यसले गर्दाखेरि आज यहाँ आएपछि भोगेर सहेर हरेक कुरो आज मैले देखेर अब चाहिँ मैले सोचेको छु, होइन, अब चाहिँ मलाई मेरो नानीहरूको भविष्य, आउने पिँढीको भविष्य, श्रमिक वर्गको भविष्य, कृषक वर्गको भविष्य, सिन्कोना बगानको भविष्य, मेरो जीएलपी नानीहरूको वान टाइम सोल्युसनको भविष्यदेखिको लिएर हरेक कुरो आज मैले गर्नुपर्छ भन्ने कुरोहरूलाई लिएर आज मैले काम गर्न सुरु गरेको छु। त्यसले गर्दाखेरि म चाहन्छु सबै सबै हाम्रो जति पनि जनप्रतिनिधि पाँच पाँचजना एमएलएहरू हुनुहुन्छ, उहाँलाई पनि यही मञ्चबाट म उहाँलाई अपिल गर्न चाहन्छु, कामले कहिले पनि थाकिँदैन, कामले कहिले पनि थाकिँदैन, कामलाई थकाउनु सक्न पर्छ। कामले कहिले पनि आफूलाई लाँदैन, कर्मले कहिले पनि आफूलाई लाँदैन। कर्मलाई हामीले थकाउनु सक्न पर्छ, कर्मलाई देखाउन सक्न पर्छ। यो कर्मलाई थकाउनुलाई देखाउनलाई हामी पाँच पाँचजना एमएलए र एउटा एमपीलाई हिल मिनिस्टरको दर्जा यो पहाडले पाएको छ भाइ विशाल लामाको दृष्टिकोणबाट। अनि यो चिज पाइसकेपछि बङ्गालका गभर्नर ज्यूले उहाँको फर्स्ट सेसनको फर्स्ट स्पिचमा उहाँले यति मिठो प्रकारको प्रस्तुति राख्नुभयो, यति मिठो प्रकारको स्पिचमा कि पहाड तराई डुवर्सको गोर्खाल्यान्डको संवैधानिक समाधान हामी गर्न जाँदैछौँ भनेर भन्नुभयो। मैले झुटो भने? खै ताली त छैन त, फेरि गाली गर्ने फेरि एमएलए ज्यू। सरकार बोलेको, म बोलेको होइन, संविधान बोलेको, म बोलेको होइन, गभर्नर अफ वेस्ट बेङ्गाल बोलेको, म बोलेको होइन, गभर्नर अफ वेस्ट बेङ्गाल बोलेको, भारत सरकार बोलेको, भारतको संविधान बोलेको, बिमल गुरुङ बोलेको होइन। बुझे नि? तपाईँले जहिले भन्नुहुन्थ्यो, बिमल गुरुङ दिल्ली जान्छ, आउँछ, मजा गर्छ, आउँछ, त्यहाँ गएर घुम्छ, डुल्छ, आउँछ। अहिले देख्नुभयो, गभर्नरले गोर्खाल्यान्डको पहाड तराई डुवर्सको संवैधानिक समाधान गर्छु भन्दाखेरि काम हामीले नगरेको रहेछ त? हामी ढुक्कैले घुम्नु गएको रहेछौँ त, डुल्न गएको रहेछौँ त? अनि बङ्गाल सरकारको गभर्नरले आज उहाँले भनिसकेपछि हिजो अस्ति मात्र नेपाली भाषामाथि बङ्गालका मुख्यमन्त्रीज्यूले उहाँको सदनमा जुन प्रकारले स्पिच राख्नुभएको थियो, होल बङ्गालको विषयलाई लिएर उहाँले राख्नुभएको विषयलाई, अनि हामीलाई पनि त्यसले चसक्कै दुखेका थिएन, पीडा भएका थिएन। अनि त्यसले पहाडको तराई डुवर्सको हाम्रो कम्युनिटीलाई धेरै असर परेका थिए। इमिडिएटली हामीले बङ्गालका मुख्यमन्त्रीलाई लेटर लेखेर त्यो सँगसँगै हामीले उहाँलाई हाम्रो रासन कार्ड जब कालिम्पोङ क्षेत्रमा 4500, आज 45,000 रासन कार्ड काटेको, 1,20,000 जस्तै रासन कार्ड दार्जिलिङ खरसाङ एरियामा काटेको, यो चिजहरूलाई आज हामीले उहाँलाई तुरन्त त्यसमा लेखेर उहाँले 45 मिनटभित्रमा त्यसको जवाब दिनुभयो। 45 मिनटभित्रमा। एउटा यो रिलेसन हामीले बनाएको छौँ। बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यू, हाम्रो एमएलएज्यूहरूको एउटा नेतृत्वमा उहाँले काम गरेको विषयहरूमा कतै पनि छल कपट नगरिकन एउटा पहाड तराई डुवर्सको एउटा भविष्य तय गर्नलाई यो काम भइरहेको छ। त्यस पश्चातको नमन राईको स्पिच, जुन प्रकारले उहाँले एउटा स्पिच दिनुभयो, उहाँले आफ्नो एउटा नेपाली भाषामाथि जुन प्रकारको टिप्पणी भएको थियो, अनि त्यो नेपाली शब्दमा बङ्गालको एसेम्ब्लीमा नेपाली भाषाबाट उहाँले आफ्नो वचन, आफ्नो वाणी उहाँले स्पष्ट रूपमा बङ्गालको हरेक मेम्बरको अगाडि उहाँले राख्नुभयो। अनि त्यसलाई राखिसकेपछि बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूले पनि इस्युजमा यति मिठो जवाब दिनुभयो। सबैभन्दा राम्रो जवाब कहाँ पायो, सबैभन्दा मिठो जवाब कहाँ लियो त, कहाँ पायो भन्दाखेरि गोर्खाले पहाडले दिएको योगदान 2009 देखि कमलको फुल बङ्गालमा फर्स्ट टाइम फुलाउने यो गोर्खाहरू हुन् भनेर पहाड तराई डुवर्स। यो चिज भन्नु आज हाम्रो छाती यत्रो ठुलो भएको छ, यति ठुलो। भाइ नमनले राखेको वक्तव्य, भाइ नमनले राखेको नेपाली शब्दमा पठन, यो शब्दले यहाँको साहित्यकार, चित्रकार, हरेक विषयहरूलाई, हरेक यहाँको साङ्गीतिक क्षेत्रमा इन्टेलेक्चुअल व्यक्तिले पनि आज यसलाई भित्र मुटुमा गाँसेर राखेको हुन सक्नुपर्छ। यो लरतरको कुरो होइन, रिकर्डेड। यो त्यसै पार्ट टाइम बोलेको होइन, रिकर्डेड, एसेम्ब्लीमा रिकर्डेड। यस्तो शब्दहरू उहाँको मुखारबिन्दबाट बोल्दाखेरि उहाँले हाम्रो रिलेसन, हाम्रो जुन एउटा भविष्य यो पहाड तराई डुवर्सको संवैधानिक समाधान हामी गर्छौँ भनेर उहाँले पनि वचन दिँदाखेरि हामी यति गर्वित छौँ। उहाँलाई आजको यो गर्मी सभाबाट मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। हिजोको दिनमा मेरो आँखा छलेर, मेरै पेटमा छुरा हानेर, मेरै वल्लोपट्टि र पल्लोपट्टि बस्ने व्यक्तिले मलाई जङ्गल पठाएको छ। अब त्यो रणनीति बनाएर हामीले काम गर्नु छैन यहाँ। अब हामीले त्यो नीति लिएर काम गर्नु छैन। अब मेरो छोरालाई रोजगार दिनुपर्छ, मेरो छोरीलाई रोजगार दिनुपर्छ। मेरो यो हस्पिटलमा मेरो अनुहार भएको मेरो आमाको छोरीहरू नर्स भएको देख्नु चाहन्छु म यहाँ। मेरो छोराहरू आज कम्पाउन्डर डाक्टर भएको देख्न चाहन्छौँ। सबै तलबाट आएर रोजगार गरेको देख्न चाहँदैनौँ हामी। हाम्रै घरमा चाहे खोले खाउँ, सिस्नु खाउँ, ढेँडो खाउँ, तर मेरो आमैसँग बसेर खाउँ, मेरो बाजैसँग बसेर खाउँ, मेरो बोजूसँग बसेर खाउँ भने हाम्रो सपनालाई साकार गर्नु छ भोलिको दिनमा। यसले गर्दाखेरि आज हामीले यो नानीको भविष्यलाई तय गर्न पर्छ, नाता नातिनीको भविष्यलाई तय गर्न छ, मेरो छोराछोरीको भविष्यलाई तय गर्न छ। अभिभावकको रूपमा आज हामीले राजनीति गरेका छौँ। हामीले व्यक्तिगत स्वार्थको लागि राजनीति कतै पनि गर्न चाहँदैनौँ, आउने दिनमा पनि गर्न चाहँदैनौँ। मेरो भविष्य चाहे अन्त होस्, तर म आफ्नो जाति र अस्मिताको लागि, यो माटो र भाषाको लागि, यो मेरो आउने जेन्जी नानीहरूको भविष्यको लागि म कतै पनि कसर छोडेको हुँदिनँ। भारतका गृहमन्त्री अमित शाह जस्तो, मोदीज्यू जस्तो नेतृत्व गर्ने आज यस्तो अभिभावकहरू आज हामीसँग छन्। अब त छिनाउनै पर्छ खसी, अब त छिनिनै पर्छ। हिजो त डबल इन्जिनको सरकार थिएन, गाह्रो थियो। मिटिङमा चार चार ताल बोलाउँदाखेरि पनि बङ्गाल सरकार आएन, टाइपराइटर मिटिङ गर्दा पनि आएन, बोलाउँदा पनि आएन, होम सेक्रेटरी आएन, चिफ सेक्रेटरी आएन, मिसनरी उहाँहरूको आएन, कति ताल बोलाउँदा पनि आएन। तर अब त डबल इन्जिनको सरकार छ, भन्नु बित्तिकै तुरन्तै आइहाल्छ, तुरन्तै। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो समाधान अब छिटो भन्दा छिटो हुनेवाला छ। यसको लागि अब डायलग ओपन हुनेवाला छ। इन्टरलोकेटरले पहाड तराई डुवर्समा भिजिट गरेर 396 मौजालाई अन्तर्भुक्त गर्नको लागि पहाड र तराई डुवर्सको 396 मौजा, तराईको 200 वटा मौजा र डुवर्सको 196 मौजालाई आज उहाँहरूले यो जुन प्रकार काम गरिरहेको छ। इन्टरलोकेटर दार्जिलिङमा 3 ताल आयो इन्टरलोकेटर, तराई डुवर्समा आएर पुरा निगरानी राखेर उहाँले काम गरेर फाइनल रिपोर्ट आज उहाँ सबमिट भइसकेको छन्। अब यो फाइनल रिपोर्ट सबमिट भइसकेपछि अब यसको रिजल्ट चाहियो। यो रिजल्टको लागि अब डिस्कसन। यसले गर्दाखेरि मैले सबै पार्टीलाई भनेको थिएँ, हामी एक सूत्रमा बाँधेर एउटै आवाजमा बुलन्द भएर जान पर्छ। एउटाले अर्कै बोलिरहेको, अर्कोले अर्कै बोलिरहेको, एउटै बोलौँ न, अब एउटै काम गरौँ जसले चाहिँ यो पहाड तराई डुवर्सको भविष्य तय गर्न पर्छ भन्ने कुरामा हामी लागेको छौँ। त्यसले गर्दाखेरि आज हामीले जुन प्रकारले एउटा कर्मी सभा यहाँ राखेर यहाँ धेरैभन्दा धेरै विद्यार्थी नानीहरू सँगसँगै अरू पार्टीबाट आएका व्यक्तिहरू आज जो हाम्रो पार्टीमा समावेश गरेका छन्, उहाँहरूले पनि आजदेखि उता क्षेत्रीयवादलाई हेरेर क्षेत्रीयवाद चाहिँ आज बाँच्नुपर्छ। मैले अघि भनिहालेँ, डम्फु बाँचेन भने, खैँजडी बाँचेन भने, नौमती बाजा बाँचेन भने, न त बिहामा तिम्रो नौमती बाजा बज्छ, न त डम्फु नै बज्छ, न त खैँजडी नै बज्छ। हाम्रो कल्चर, हाम्रो भाषालाई बचाउनलाई हाम्रो परम कर्तव्य रहन्छ। त्यसले गर्दाखेरि क्षेत्रीयवाद बाँचेको हुनुपर्छ। क्षेत्रीयवाद बाँचेर मात्र हामी सबै कुरो राम्रो हुनुपर्छ भन्ने कुरोमा लागेका छौँ। उनीहरूको भविष्य तय गर्नु छ, हाम्रो श्रमिक वर्गको भविष्य तय गर्नु छ, बन्द भएको कमान खोलिनु छ। ड्राइभर दाजुभाइको आज जुन समस्याहरू छन्, प्रत्येक गल्ली गल्लीमा समस्या छन्। ड्राइभर दाजुभाइहरूको, ट्रक चालक भाइहरूको त्यस्तै छन्, ड्राइभरको त्यस्तै छन्। गल्ली गल्लीमा फाइन, गल्ली गल्लीमा आज हेरेसमेन्ट। यस्तो दृष्टिकोणमा आज हाम्रो ड्राइभर दाजुभाइहरू पनि बाँचिरहेको छ। र पर्सि मात्र आज बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीसँग हाम्रो मिटिङ छ। हामी यो वार्ता गर्छौँ, यो विषय गर्छौँ, यो विषय तर्क गर्छौँ, कमानको विषयमा तर्क गर्छौँ, सिन्कोना बगानको विषयमा तर्क गर्छौँ, हाम्रो जति पनि ड्राइभर दाजुभाइको विषयमा कुरा गर्छौँ, यहाँको हरेक एजुकेसनको विषयहरूमा गर्छौँ। हाम्रो 313 जना जुन टिचरको भविष्य आज लथालिङ्गै हुन भइरहेछ, यो विषयमा तय गर्छौँ। त्यस पछाडिको आज कोर्ट केसको विषयमा तय गर्छौँ। हरेक कुरोहरूको लागि आज तर्क वितर्क गर्छौँ। किनभने अब हामीले कसैको नोकरी खानु होइन, अब हामीले कसै नोकरीबाट निकाल्नु होइन, अब हामीले नोकरी दिलाउनु पर्ने बाध्यता हुन्छ हाम्रो। अब हाम्रो बाध्यता हुन्छ कि अब हाम्रो छोराछोरीको भविष्य तय गर्नलाई हामी कसैलाई निकालेर उसँग हामी एउटा रमाउने हाम्रो दृष्टिकोण हाम्रोबाट हुँदैन। हामी उसलाई माया गरेर, हो हिजोको दिनमा गल्ती गरेको छ, आज हामी माफ दिन्छौँ। त्यो सभ्यता भएको व्यक्तिहरू हामी। हिजोको दिनमा गल्ती भएको छ, भएको छैन भन्ने कुरो होइन, तर गल्तीलाई स्वीकार गर्ने जग्गा पनि हामीले दिन पर्छ, स्वीकार गरेको हुनपर्छ। अनि हामी त्यसको लागि हामी याद गरेका हुन्छौँ। त्यसले गर्दाखेरि हामी कसैको घर उजाड्नलाई, कसैको घर आज भत्काएर आफ्नो घर बनाउनलाई होइन, कसैलाई नराम्रो बनाएर आज आफू गचक्कै भएर पोलिटिक्स गर्नु होइन।